नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले 28वटा पोजिसनको लागि 42 जना भन्दा बढी कर्मचारी मागेको छ। एउटै अर्गनाइजेसनमा यति धेरै पोजिसन र यति धेरै कर्मचारी मागिनु भनेको जागिर खोज्ने व्यक्तिका लागि सबैभन्दा राम्रो र उत्तम अवसर हो। यसमा हामी कुनै न कुनै पोजिसनमा अप्लाई गर्न सक्छौँ र कुनै न कुनै पोजिसनमा हामीले जब पाउने चान्स पनि एकदमै हाई हुन्छ। यसको बारेमा हामी छलफल गर्छौँ। कुन अर्गनाइजेसन हो, के के डकुमेन्टहरू पठाउनुपर्छ, कहिलेसम्म पठाउने र कसरी पठाउने भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै कुरा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यस कारण अनुरोध गरेँ र हजुर सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्न पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम ठ्याक्कै दिएको छैन, यहाँले लोगो हेर्न सक्नुहुन्छ, Business International Group of Industry Limited होइन, यो सरी बिग ग्रुप रहेछ, बिग इन्डस्ट्रियल ग्रुप भनेको रहेछ। र यसमा यो प्रोक्युरमेन्ट डिपार्टमेन्टको लागि पर्चेज म्यानेजर चाहिएको छ एकजना, ग्रेजुएट गरेको हुन पर्यो र कम्तीमा 4 वर्षको वर्क एक्सपिरियन्स भएको हुन पर्यो भनेको छ। अर्को असिस्टेन्ट म्यानेजर एकजना, ग्रेजुएट गरी 2 वर्षको वर्क एक्सपिरियन्स भएको हुन पर्यो। त्यसै गरी ह्युमन रिसोर्स डिपार्टमेन्टको लागि ह्युमन रिसोर्स म्यानेजर एकजना, पोस्ट ग्रेजुएट भनेको ब्याचलर्स गरेको हुन पर्यो, 3 वर्ष फिल्डमा काम गरेको हुन पर्यो। HR assistant graduate minimum 1 इयर्सको वर्क एक्सपिरियन्स हुन पर्यो। सेल्स डिपार्टमेन्टको लागि नेसनल सेल्स म्यानेजर चाहियो एकजना, पोस्ट ग्रेजुएट गरी 5 वर्ष चाहिँ सेल्समा काम गरेको हुन पर्यो। यसै गरी सेल्स डिपार्टमेन्टको लागि सेल्स म्यानेजर दुईजना, ग्रेजुएट गरी 3 वर्ष सेल्समा काम गरेको हुन पर्यो। यसै गरी सेल्स अफिसर चाहियो 4 जना, ग्रेजुएट गरी 2 वर्ष चाहिँ सेल्स एन्ड मार्केटिङमा काम गरेको हुन पर्यो। त्यसै गरी फिल्ड रिप्रेजेन्टेटिभ फ्यू भनेको छ, यसमा नम्बर तोकेको छैन, यो कम्तीमा 5-4 जना भन्दा बढी नै हो, किन भन्दा यो 4 जना भनेर तोकेको छ, अरूमा 2 जना 3 जना भनेको छ, यसमा नम्बर तोकेको छैन भने कम्तीमा 8-10 जना यसले मागेको हुनसक्छ। प्लस 2 पास गरी कम्तीमा 1 वर्षको वर्क एक्सपिरियन्स भएको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ। त्यसै गरी स्टोर डिपार्टमेन्टको लागि स्टोर इन्चार्ज एकजना, यो ग्रेजुएट गरेको हुन पर्यो र यो इन्भेन्टरी म्यानेजमेन्टको बारेमा नलेज भएको हुन पर्यो, 3 वर्षको वर्क एक्सपिरियन्स हुन पर्यो भनेको छ। हेल्पर एकजना, प्लस 2 लेभलको क्वालिफिकेसन भएको र 1 वर्ष चाहिँ हेल्परमा काम गरेको अनुभव हुन पर्यो। यसै गरी एडमिनिस्ट्रेसन डिपार्टमेन्टको लागि एडमिन म्यानेजर एकजना, ग्रेजुएट गरी मिनिमम यो भनौँ न एडमिनमा 3 वर्ष काम गरेको हुन पर्यो। रिसेप्सनिस्ट एकजना, ग्रेजुएट गरेको हुन पर्यो, ग्रेजुएट भनेको ब्याचलर्स बुझ्नु भएको छ, 1 वर्षको वर्क एक्सपिरियन्स गरेको हुन पर्यो। अफिस रनर मेसेन्जर एकजना, प्लस 2 पास गरेको हुन पर्यो, यो कम्तीमा अफिस असिस्टेन्ट भएर 1 वर्ष काम गरेको हुन पर्यो। अफिस असिस्टेन्ट दुईजना, सामान्य लेखपढ गर्न जानेको हुन पर्यो, 1 वर्ष चाहिँ काम गरेको हुन पर्यो। यसै गरी अकाउन्ट डिपार्टमेन्टको लागि, फाइनेन्स एन्ड अकाउन्ट डिपार्टमेन्टको लागि सिनियर म्यानेजर 3 जना, चार्टर अकाउन्टेन्ट गरी 5 वर्ष चाहिँ फिल्डमा काम गरेको हुन पर्यो। असिस्टेन्ट फाइनेन्स म्यानेजर 2 जना, post graduate semi qualified CA भनेको छ, सेमी क्वालिफाइड सिए भनेको छ र 3 वर्ष सरी वर्क एक्सपिरियन्स भएको हुन पर्यो। यसै गरी फाइनेन्स अफिसर 2 जना, ग्रेजुएट गरी 2 वर्षको चाहिँ वर्क एक्सपिरियन्स हुन पर्यो। फाइनेन्स असिस्टेन्ट 2 जना, ग्रेजुएट गरी 1 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएको व्यक्तिले अप्लाई गर्न सकियो। यसै गरी लिगल एन्ड कम्प्लायन्स डिपार्टमेन्टको लागि कम्पनी सेक्रेटरी एकजना, एलएलबी गरेर 3 वर्ष चाहिँ फिल्डमा काम गरेको हुनु पर्यो, ल पढेको हुन पर्यो। प्रोडक्सन यो डिपार्टमेन्ट चितवनको लागि भनेको छ, फ्याक्ट्री म्यानेजर एकजना, ग्रेजुएट गरी 3 वर्ष चाहिँ फिल्डमा काम गरेको हुन पर्यो। असिस्टेन्ट फ्याक्ट्री म्यानेजर एकजना, ग्रेजुएट गरी 1 वर्ष काम गरेको हुन पर्यो। प्लान्ट अपरेटर एकजना, having knowledge of the mechanical repair and the मेन्टेनेन्सको knowledge हुन पर्यो, 3 वर्ष जति चाहिँ फिल्डमा काम गरेको हुनु पर्यो, जसमा राइस, ओइल, फ्लोर यस्तोमा चाहिँ काम गरेको हुन पर्यो भनेको छ। हेल्पर 2 जना, सामान्य लेखपढ गरेको र हेल्परमा काम गरेको हुन पर्यो, 1 वर्षको अनुभव हुन पर्यो। यसै गरी रिटेल चेन मार्ट डिपार्टमेन्टको लागि मार्ट सुपरभाइजर एकजना, ग्रेजुएट गरी 3 वर्ष चाहिँ यो फिल्डमा काम गरेको हुनु पर्यो। क्यासियर 2 जना, प्लस 2 पास गरेको हुन पर्यो, 2 वर्ष चाहिँ फिल्डमा काम गरेको हुन पर्यो। यसै गरी मर्चेन्डाइज एकजना प्लस टू पास गरी चाहिँ मिनिमम 1 वर्ष चाहिँ काम गरेको हुन पर्यो। त्यसै गरी फार्म स्टाफको लागि फार्म सुपरभाइजर एकजना प्लस टू गरी कम्तीमा यो मोडर्न एग्रिकल्चर फार्मको बारेमा नलेज भएको हुन पर्यो। यसै गरी फार्म स्टाफ 4 जना सामान्य लेखपढ गरेको हुन पर्यो र मोडर्न एग्रिकल्चर फार्मको सिस्टममा चाहिँ काम गरेको अनुभव हुन पर्यो। यसै गरी 42 जना भन्दा बढी कर्मचारी मागेको जसमा हामीले अप्लाई गर्न सक्छौँ। यो कुन ठाउँको लागि भनेर ठ्याक्कै खुलाएको छैन, यहाँले अप्लाई गर्न सक्नुहुन्छ। इन्ट्रेस्टेड हुनुहुन्छ भने धेरै कुरा केही पनि पठाउनु पर्दैन। यहाँले submitted a cover letter along with update CV, CV र कभर लेटर चाहिँ अर्गनाइजेसनको इमेल ठेगानामा पठाउनु पर्यो info@bigindustrynepaal.com। फेरि गर्ने info@bigindustrynepaal.com मा हजुरहरूले आफ्नो डकुमेन्ट चाहिँ पठाउनु पर्नेछ। र यसमा एक हप्ताको डेडलाइन हुन्छ। आज 19 अगस्त रहेको छ। 19 अगस्तबाट यहाँले काउन्ट गरेर भनौँ न त्यो एक हप्ताभित्र चाहिँ पठाउन सक्नुहुन्छ। र अर्गनाइजेसनको बारेमा यहाँले डिटेल बुझ्न पर्यो भने यसरी यहाँ एप्लिकेसन डेडलाइन 2 सेप्टेम्बरसम्म रहेछ, यहाँले 2 सेप्टेम्बरसम्म अप्लाई गर्न सक्नुहुन्छ। र अर्गनाइजेसनको बारेमा डिटेलमा बुझ्नको लागि यो वेबसाइट www.bigindustrynepaal.com यहाँले लगइन गरेर सबै कुराहरू चाहिँ बुझ्न सक्नुहुनेछ। आशा छ यो जानकारी प्रस्तुति हजुरलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरूप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागे। धन्यवाद, नमस्ते।